विशेष गरी हामीलाई सर्वप्रथम त जिम्मेवारीमा पुर्याउनु हुने सम्पूर्ण मतदाताहरूप्रति कृतज्ञता व्यक्त गर्दछु र सँगसँगै हामीलाई सँगसँगै मेरो प्रतिस्पर्धीको रूपमा टीकाराम सापकोटालाई पनि मत दिएर, एकदम अत्यधिक मत दिएर सँगसँगै लैजानका लागि उत्साहित हुनुहुने सम्पूर्ण मतदाताहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै म सँगसँगै इलेक्सनमा त्यहाँ अगाडि बढेर थोरै मात्रै पराजित हुनुहुने मेरो आदरणीय भाइ टीकाराम सापकोटा, उहाँ पनि यहाँ भइदिनु भए अझै राम्रो हुन्थ्यो। उहाँप्रति पनि कृतज्ञता छु, किनभने उहाँ हामी जसरी मिलेर जाने भन्ने कुरामा एकदम कन्फर्म छ। र सम्पूर्ण रूपमा चाहिँ कुरा के हो भने हामी मानव हात्ती द्वन्द्व व्यवस्थापन तथा वातावरण संरक्षण मञ्च भनेर हात्ती व्यवस्थापन भन्ने जुन छ, संरक्षण भन्ने कुरा छ, त्यो शब्द नै एकदम गम्भीर छ। त्यहाँ चाहिँ एकदम गाह्रो विषय छ। पहिला पनि काम गरेर आउँदाखेरि केही कुराहरू ठुल्ठुला चुनौतीहरूको बावजुद पनि केही न केही अलिअलि काम चाहिँ गर्न सकिएको थियो। र अबका दिनहरूमा यहाँ सबैको साथ सहयोग अनिवार्य छ। साथ सहयोग भयो भने र यो सबैको समस्या हो भन्ने कुरो सबैले बुझिरहेको अवस्थामा सबैसँग यस विषयमा छलफल गरेर आगामी दिनहरूमा के के कुरामा अगाडि बढेपछि यो संस्थालाई मजबुत बनाउन सकिन्छ भन्ने कुरा र एकदम यो हामीले चाहिँ जिम्मेवारीको रूपमा लिइसके पछाडि सार्थकतामा पनि पुर्याउनुपर्छ भन्ने कुरा पनि लागेका छौँ। र अघि हेमराज सरले भन्नुहुँदा एउटा कुरा मलाई लाग्यो, सबभन्दा र सर्वसम्मतमा चाहिँ एउटा सहमतिबाट भएको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो, एकदम राम्रो थियो। तथापि निर्वाचनबाट आइसकेपछि अझै जिम्मेवार हुन कर लाग्दो रहेछ, यो कुरा अनुभूति भएको छ। अस्ति नै त्यो म चाहिँ मेरो चाहिँ त्यहाँ नोमिनेसन भइसके पछाडि म सोच्दै थिएँ, अब यहाँ त आइयो, अब भोट जितिएला, जितिसके पछाडिको कुरा चाहिँ म जुनसुकै बेला चिन्तित थिएँ र अहिले झन् जिम्मेवारी भएर आएका छौँ। र म सँगसँगै जानका लागि मेरो उपाध्यक्षज्यू जसले चाहिँ संस्था यसमा हाँकिरहनु भएको छ, महासचिवज्यू एकदम ऊर्जाशील व्यक्तित्व, हामी जुन जे चाहन्थ्यौँ भोलिका दिनमा चाहिँ हरेक कुरामा चाहिँ अब्बल मान्छे चाहिन्छ भन्ने सोचिरहेको थियौँ, पाएको छौँ। उहाँ चाहिँ अहिले सामाजिक सञ्जालदेखि लिएर चाहिँ कम्प्युटरदेखि लिएर हरेक कुरामा चाहिँ विज्ञको रूपमा नै अगाडि बढ्नु भएको छ, संस्थामा काम गरिसक्नु भएको छ। यसै गरी मेरो कोषाध्यक्षको रूपमा चाहिँ बहिनी आउनु भएको छ र हामी सबै मिलेर लगायत सबै टिमसँग एकताबद्ध भएर चाहिँ हामी यो संस्थालाई लैजानका लागि यहाँहरूसँग जारी गर्दछौँ। र जिम्मेवारी भइसके पछाडि जिम्मेवारी आजदेखि चाहिँ हामी आधिकारिकता पायौँ, अब एउटा मिटिङ राख्न पनि सकिने हो, तर त्यही दिनदेखि खुल्दुलीमा केही कोहीसँग भेट्ने भन्ने काममा हाम्रो कुरा राखि पनि सकेका छौँ। र सँगसँगै अब हाम्रो चाहिँ वडाध्यक्षज्यू त यस विषयमा अब अस्ति सरकारमा भएर लाग्नु भएको छ, स्थानीय सरकार हो, उहाँ लगायतको चाहिँ हामी डिभिजन वन प्रदेश र सङ्घसँग पनि आफ्नो कुरा लैजानमा चाहिँ अरू दाताहरूसँग पनि भेट्ने कुरामा हामी कुनै कन्जुसाइ नगरिकन एकदम समय निकालेर त्यहाँ जानका लागि चाहिँ हामी प्रतिबद्धता छौँ। र यहाँको साथ सहयोग सबै कुराको भयो भने हामी यसलाई सार्थकता रूपमा पुर्याउनका लागि हाम्रो छोटो अवधिमा पनि केही काम गरियो है भन्ने खालको चाहिँ पुर्याउनका लागि यहाँ सबैको साथ सहयोग भयो भने हामी यसलाई चाहिँ मजाले अगाडि बढाउन सक्छौँ। र यसलाई चाहिँ यो हामी जे सोच्छौँ, जे सोचेर चाहिँ यहाँ बिचमा चाहिँ सोचेर चाहिँ जुन प्रकारको चाहिँ हामी एकअर्कामा चाहिँ प्रतिस्पर्धा भयो गरायो, अब यहाँ साथीहरूले चाहिँ अबका दिनमा चाहिँ मेची खोलामा को जान्छ, यो काम कसले गर्छ र त्यस्तो मान्छे अगाडि चाहिन्छ भन्ने कसैलाई लागेको थियो भने अब हामी चाहिँ हात्ती खेल्नैका लागि चाहिँ संस्थाको अध्यक्षको नाताले टिमको अध्यक्षले टच गर्न जान सक्दैनौँ। तर प्राथमिकताको रूपमा जानुपर्ने कुरामा त्यो ठाउँमा कुन क्षेत्रमा के आवश्यकता, के पुर्याउनु पर्ने त्यो कुरा सम्बन्धित निकायमा लिएर गएर त्यो पुर्याउनको रूपमा लाग्छौँ। र सँगसँगै माथिल्लो लेभलमा काम गर्न सँगै यहाँ चाहिँ हाम्रो चाहिँ मन्जिल भाइ जस्तो मान्छे र हाम्रो के अरे वडाध्यक्षज्यू लगायतका सम्पूर्ण यहाँदेखि लिएर मेयर साहब, डिएफओ साहब लगायत सम्बद्ध निकायहरूसँग हामी अगाडि बढेर यस क्षेत्रको यो समस्यालाई न्यूनीकरण गर्नका लागि समाधान पूर्ण त सम्भव नहोला, सकेसम्म समाधानै भएको राम्रो र सकेसम्म न्यूनीकरण गर्नका लागि माथिल्लो लेभलसँग पनि बसेर काम गर्नका लागि हामी प्रतिबद्ध छौँ र काम गर्छौँ। यहाँको साथ सहयोग भयो भने हामी पुरा गर्छौँ भन्ने मेरो भनाइका साथ र आज चाहिँ विशेष गरेर निर्वाचन मण्डलीले जुन सक्रियताका साथ सम्पन्न गर्यो र अन्तिममा चाहिँ उहाँहरूले आज हामीलाई प्रमाणपत्र पनि वितरण गर्नुभयो, यसका लागि यहाँहरूप्रति।